होइन। अनि मित्रहरू, तपाईँहरू पनि म जस्तै राति आँखा चिम गरेर सुत्नुहुन्छ? आजकलको बच्चाहरू स्कुलमा प्रोग्राम भयो भने चाहिँ के भन्छ अरे भन्दाखेरि चाहिँ wow I am very excited भन्छ अरे क्या। हाम्रो पालामा हामी त्यसो भन्दै थियौँ, भन्दैन थियौँ, सर भोलि ब्याग लिएर आउँ कि नलिकन आउँ भनेर भन्थ्यो। म आज सोचिरहेको थिएँ क्या, मेरो एउटा यस्तो कुन चाहिँ साथी छ कि त्यो साथीलाई चाहिँ म सोधौँ अनि त्यसले चाहिँ मलाई बियर खुवाउँछ। मैले यसो सोचेको, मलाई तेरो याद आयो यार। लु त लु त खुवा त। मैले सुन्थेँ क्या, मान्छेहरू भन्थ्यो क्या यो दुनियाँ स्वार्थी छ भन्थ्यो क्या। हो, आज मलाई थाहा हो, यहाँ पेट भर्नका लागि भात खानुपर्छ यार। ओ स्वामी, एक गिलास देऊ न, एक गिलास, म स्वाट्ट पारेर म स्वाट्ट लगाइदिइहाल्छु नि यार। बस स्टेसनमा चाहिँ गएर मैले चाहिँ त्यहाँको मान्छेलाई सोधेँ, यहाँ सिगरेट पिउन, म सिगरेट पिउँ भनेको, होइन यहाँ सिगरेट। सो एकजना दिदीले चाहिँ पिज्जामा गएर चाहिँ पिज्जा अर्डर गरेको अरे। अनि पिज्जावालाले चाहिँ दिदी यो 4 पिस गरिदिउँ कि 8 पिस गरिदिउँ भन्यो अरे। अनि दिदीले चाहिँ होइन भाइ 4 गरिदेऊ, 8 खायो भने त धेरै हुन्छ भन्दै हिँड्यो। एकजना मान्छे चाहिँ हो 12 वर्ष जेल परेर छुटेर घर गएको अरे। घर जाने बित्तिकै बुढी त आमामामा कराउन थालिहाल्यो, यत्रो दिन त यत्रो बेरसम्म कहाँ थिइस् भन्दै भनेर, 2 घन्टा अघि त छुटेको होइन भन्दै भनेर। अब कुरो के छ भन्दाखेरि अगरबत्ती चाहिँ दुई प्रकारको हुन्छ क्या, एउटा भगवान्को लिए भगवान्को लागि, एउटा चाहिँ मच्छरको लागि। यो दुइटै कुराहरू अब मच्छर कहिले जाँदैन, भगवान् कहिले आउँदैन। सेरेको गर्लफ्रेन्ड चाहिँ बिहे भएछ, अनि सेरेको गर्लफ्रेन्डको बिहेमा चाहिँ सेरे पनि गएछ। अनि सेरेको एक्स गर्लफ्रेन्डको बाउले चाहिँ सेरेलाई सोधेछ, तपाईँ चाहिँ को हो भाइ? म चाहिँ सेमी फाइनल खेलबाट बाहिरको खेलाडी हो भन्दै भने। मैले चाहिँ मेरो बोसलाई चाहिँ के भने भने, बोस मलाई चाहिँ छुट्टी चाहिएको छ 2-4 दिनको लागि भन्दै भनेको, म तँलाई एउटा क्वेसन सोध्छु, त्यसको उत्तर दियो अनि म चाहिँ छुट्टी दिन्छु। ल नि त सोध्नु भनेको, त्यो हिन्दी फिल्ममा बाहुबलीले कटप्पालाई किन मारो, कटप्पाले बाहुबलीलाई किन मारो भन् त भन्दै भन्यो। अनि मैले भने हुनसक्छ बाहुबलीले कटप्पालाई छुट्टी नदिएको हो कि भनेको, ल ल ल ल छुट्टी लैजा, तँलाई कति दिन छुट्टी चाहियो भनेर तुरुन्तै दियो यार। त्यो के भयो भन्दाखेरि चाहिँ रामबहादुरको गोजीबाट चाहिँ बाउले चाहिँ सिगरेट, चुरोट, खैनी होइन केटीहरूको नम्बर भेटेछ। त्यो भेटिसकेपछि बाउले रामबहादुरलाई साफ खेलाइदिएछ। अनि रामबहादुरले चाहिँ कहिलेदेखि त यस्तो भएछ भनेछ, बाउ त्यो लुगा त तिम्रो हो भन्दै भने अरे। शेरबहादुरले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यार मेरो बाउ त दिनकै अमिताभ बच्चन जस्तै हुँदैछ भनेको, किन भनेको, जहिले पैसा माग्यो यत्रो पैसाको के गर्छस् भन्दै सोध्थे। ल मित्रहरू, झ्यापलार कुरो के छ भन्दाखेरि एकदमै खुसीको कुरा छ। खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब अरू देशको मान्छेहरू पनि अब चाहिँ हाम्रो देश पनि नेपाल जस्तो बनाउनु पर्छ भनेर चाहिँ उठिसके अरे है। भनेपछि हाम्रो देश अब विकास हुन्छ है। अब दुःखको कुरा चाहिँ यो होइन क्या, घरको मान्छेहरूले चाहिँ काम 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 हराएको हराएकै गर्छ। तर दुःखको कुरा चाहिँ के छ अरे भन्दाखेरि चाहिँ काम गरिसकेपछि नि घरको मान्छेले चाहिँ के भन्छ अरे भन्दाखेरि तैँले काम चाहिँ के गरिस् भनेर भन्छ अरे क्या।